फिटम्यानको लागि यो दोस्रो भिडियो हो। फिटम्यान कान खोलेर सुन भाइ है। तँलाई मैले पहिलो भिडियोमा तँलाई मैले नराम्रो केही पनि भनेको छैन। तँलाई मैले के मात्र सम्झाएको भने भाइ हेर, तँलाई सम्झाउनु पर्ने खालके सिचुएसनमा त पुगेको छस् है, तँलाई मानसिक रोग लागेको छ होइन, त्यही भएर तँलाई सम्झाउन खोजेको भाइ हेर भाइ। तँलाई पहिलो भिडियोमा तँलाई मैले डिसरेस्पेक्ट गरेको छैन, तँलाई दुनियाँ दिवाना त जस्तो गाली गर्न हामीलाई पनि आउँछ हेर भाइ, बुझिस्। हामीले गाली गरेको सुनिस् भने नि भाइ तँलाई हस्पिटल पुऱ्याउनुपर्छ, बुझिस्, हस्पिटल पुऱ्याउनु पर्ने बाध्यता हुन्छ, बुझिस् भाइ। तर सुन, त जस्तो गाली बेइज्जत गर्न, त जस्तो नराम्रो भन्न, दुनियाँको फोटोहरू उठाएर बोल्न हामीलाई पनि आउँछ भाइ, बुझिस्। यति कुरा बुझ भाइ, तैँले को मान्छेसँग तैँले फेरि पङ्गा लिन खोजिरहेछस् भन्ने कुरा बुझ, यति कुरा बुझ भाइ। अमेरिकामा छु भन्दैमा है धाक लाउनु पर्दैन हेर भाइ, हामी पनि परदेशमा बसेको मान्छे हो, हामीलाई पनि के हुन्छ कसो हुन्छ होइन, मान्छेहरू कस्ता हुन्छन् भन्ने कुरा हामीलाई पनि थाहा छ हेर भाइ, बुझिस्। मेरो ज्यान छ, यो छ, गाडी चलाउँछु, घोडा चलाउँछु भाइ, त्यस्तो तेरो जस्तो गाडी घोडा दुनियाँले चलाएर हिँडिरहेको छ, बुझिस्। तँलाई अलिकति लाज शरम लाग्दैन है? एक दुईवटा चेलीबेटीहरूको फोटोहरू उठाएर तँलाई तेरो टिकटकमा चाहिँ है ए योसँग सुत्यो योसँग गऱ्यो भन्ने तँलाई तेरो बुद्धि छैन भाइ, बुद्धि छैन। मलाई गुरुङ भन्दै गुरुङ समुदायलाई त अझै आफू पनि गुरुङ भएर गुरुङ समुदायलाई त बदनाम गर्ने काम गर्छस् भाइ, तेरो त्यही हो। गुरुङ समुदाय यति राम्रो मान्छे हो होइन, तर तैँले गर्दाखेरि त एउटा है भनौँ न, त एउटा कुहिएको गुरुङले गर्दाखेरि सारा दुनियाँ गुरुङ समुदायलाई नराम्रो भइरहेको छ, बुझिस्। तैँले गर्दाखेरि तेरो अलिकति बुद्धि छैन भाइ, बुद्धि छैन भाइ, बुद्धि छैन अलिकति बुद्धि, तेरो कहाँ बुद्धि कहाँ छ भन् त भाइ? जेपिटी बोलेको छ भाइ, जे कुरा पनि तँसँग नलेज के कुराको नलेज छ भन् त? तँलाई के कुरा थाहा छ? तैँले प्यार प्यार कराउनु पर्ने होइन, हरेक कुरामा आएर तैँले चाहिँ छाडा बोल्नुपर्ने, जेपिटी बोल्नुपर्ने होइन। भाइ सुन भाइ, तँलाई भन्छु हेर भाइ, अरू कुरा केही पनि होइन, तँलाई मानसिक रोग लागेको छ भाइ, बुझिस्? बुझ हेर, त जस्तो मान्छेलाई होइन मैले रिप्लाई गर्नुपर्ने, त जस्तो मान्छेको भिडियो बनाउनु पर्ने बाध्यता भएको क्या। किन भन्दाखेरि टिकटक नेपाली कम्युनिटीको मान्छेहरूको के भन्छ यो अडियन्स थोरै छ होइन, यो थोरै भएको अडियन्समा टिकटकमा अलिकति मिलेर बसौँ मिलेर गरौँ भन्ने छैन होइन। जसलाई पनि बोलेको छ, जसलाई पनि गाली गरेको छ, बेइज्जत गरेको छ। भाइ सुन, त नेपालमा भएको भए त तेरो हुन्छ नि, तेरो सेकी झर्थ्यो होइन, त अमेरिकामा छस् होइन, तर त्यही तैँले बोलेको शब्दहरू इङ्ग्लिसमा त्यहाँ गएर भन् होइन, तँलाई त अमेरिकाकै तँलाई त्यहाँको प्रहरीले पनि तँलाई के गर्नेवाला छ तैँले त्यति बेला बुझ्नेवाला छस् होइन भाइ, बुझिस्। फेरि पनि भन्छु, अमेरिकामा रहेको समाजहरू के हेरेर बसिरहेको छ होइन, यस्तो भाइरस होइन, यस्तो भाइरस, यस्तो नामर्द है, नामर्द जेपिटी बोलेको छ, अलिकति लाजशरम छैन भाइ, मान्छे हेर्दाखेरि बुढो छ यार, बुद्धि भन्ने छैन यार, सुक्को छैन बुद्धि भन्ने कुरा, जे पनि बोलेको छ। फेरि पनि भन्छु भाइ, मसँग पङ्गा नलिएर भाइ है, यति कुरा बुझ है। चाह्यो भने म तेरै घर आएर होइन तँलाई मैले जे पनि गर्नु सक्छु भाइ, बुझिस्। यति कुरा बुझ, तँलाई मैले धम्की दिएको होइन भाइ, फेरि त्यो अरू कुरा दिन नजा यार भाइ, बुझिस्। तँलाई मैले सम्मान गरेको थिएँ है, यसरी बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन होइन। यो कामले गर्दाखेरि, यो कुराले गर्दाखेरि समाजमा नकारात्मक कुराको किसिमको चाहिँ भनौँ न एउटा इन्फर्मेसनहरू जान्छ होइन। तैँले कति कुराहरू चाहिँ नहुने नहुने कुराहरू गरेको छस् होइन, एउटा कुनै पुष्टि बिना, विदाउट प्रुफ बिना बोलेको छस्, जेपिटी बोलेको छस् होइन, तेरो लागि राम्रो थियो, तेरो काम त्यही नै हो। तैँले के सोच्छस् आफूलाई भन् त? फेरि पनि हुन्छ हेर भाइ है, सुध्री, अलिकति सुध्री है, तँलाई अलिकति, तँलाई बरु भन्, तँलाई पैसा चाहिएको छ भने बरु तेरो मानसिकता है अलिकति त्यो ठिक ठाउँमा छैन, त मानसिकता अलिकति ठिक ठाउँमा ल्याउनको लागि हामी नेपाली दाजुभाइहरू छौँ है, हामी बाहिर छौँ, हामी तँलाई सहयोग गर्छौँ हेर भाइ, बुझिस्। तर नाना तरिकाले एउटा चेलीबेटीहरूको है फोटो उठाएर जोसँग पनि लडेको छ, तेरो छोरा यस्तो लङ्गडो सङ्गडो भन्दै बसेको छ, दुनियाँ दिमाना भनेको छ भाइ, त जस्तो मान्छेलाई नसम्झाएर कसलाई सम्झाउने भन् त? नेपाली भएको नाताले गर्दाखेरि सम्झाएको, बुझिस्? बुझिस्? यति कुरा बुझ। फेरि पनि हुन्छ भाइ, पङ्गा लिने काम नगर।
फुटम्यान फिटम्यानको मम्मी दिदी बहिनीहरू मेरो पनि दिदी बहिनीहरू हो र उनको आमा पनि मेरो आमा हो। तर तपाईहरुलाई म के भन्छु भन्दाखेरि छोराले गरेको टिकटकमा चर्ती कला, छोराले गरेका टिकटकमा चाहिँ दिदी बहिनीहरू चेलीबेटीहरूलाई गाली गरेको, बदनाम गरेको, चरित्र हत्या गरेको देख्दाखेरि तपाईहरु फिटम्यानको मम्मी दिदी बहिनीहरू तपाईहरुलाई अलिकति पनि चित्त दुख्दैन? तपाईहरुलाई अलिकति पनि, तपाईहरुको अलिकति पनि मुटु पोल्दैन? तपाईहरु हिजो फिटम्यानको लाइफमा आएर तपाईहरु उल्टै गाली गरिरहनु भएको थियो। तपाईहरुलाई हामीले के भन्ने? तपाईहरु त मम्मी हो, तपाईहरु त छोरी मान्छे हो, तपाईहरुले त बुझ्नुपर्छ यो कुराहरू, तपाईहरुले यो कुराहरू बुझ्नुपर्छ। अनि अर्को कुरा भनेको Fitman, you are doing very wrong thing. Personal कुरामा आफ्नो मम्मी दिदी बहिनीहरूलाई ल्याएर बोलाएर विभिन्न खालको कुराहरू भन्न सिकाएर गाली बेइज्जत यो खालको काम बन्द गर्नुहोस्। फिटम्यानको मम्मी दिदी बहिनीहरूलाई मेरो यो आग्रह छ, तपाईहरु प्लिज फिटम्यानको लाइफमा नआउनुहोस्, तपाईहरु नआउनुहोस्।
किनभने फिटम्यानले बहुतै गलत काम गरेको छ। फिटम्यानले बहुतै हुने नहुने इत्यादि सारा नेपाली 3 करोड नेपाली जनताको छोराछोरीहरूलाई, चेलीबेटीहरूलाई, जसलाई मोबाइल इन्टरनेट केही कुरा चलाउनु आउँदैन, त्यस्ता मान्छेहरूको फोटो उठाएर दुनियाँ दिमाना गाली गरेको छ, बालबच्चाहरूको गाली गरेको छ। कृपया फिटम्यानको मम्मी, मेरो पनि मम्मी हो, दिदीबहिनी हो, तपाईँहरू दिदीबहिनी हो, तपाईँहरूलाई रेस्पेक्ट छ, तपाईँहरूलाई रेस्पेक्ट गर्छु, तर तपाईँहरू आएर यसरी नबोलिदिनु होला टिकटक लाइभमा। फिटम्यानले भन्नु, हेर्नुहोस्, फिटम्यानको इज्जत भन्ने कुरा केही छैन। फिटम्यानलाई मात्र तपाईँहरूले देख्नुहुन्छ, एक दिन कारबाही भएको देख्नुहुन्छ तपाईँहरूले। यदि हेर्नुहोस्, फिटम्यानलाई कारबाही भएको तपाईँहरूले देख्नुहुनेछ एक दिन है। तपाईँहरूलाई म भन्छु, तपाईँहरू फिटम्यानको लाइभमा आएर तपाईँहरू नबोल्नुहोस्, नभन्नुहोस्। तपाईँहरू किन फिटम्यानको लाइभमा आएर बोल्नुहुन्छ? छोराले गल्ती गरेको छ भने छोरा तैँले गल्ती गरिरहेछ सही भनेर तपाईँहरूले भन्नुहोस् न। सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। बहुतै गलत भइरहेको छ यहाँ कुराहरू है, बहुतै गलत। फिटम्यान फेरि पनि भन्छु, don't drag your मम होइन, दिदीबहिनीहरू ड्र्याग नगर फिटम्यान ब्रदर, don't drag.
फिटम्यानले मेरो फ्यामिलीको फोटो उठाउने रे, मेरो दिदीबहिनीहरूको फोटो उठाउने रे, जसरी उनले भनौँ न गाली गर्छ, बेइज्जत गर्छ त्यसरी गर्ने रे होइन, दुनियाँ दिवाना भन्ने रे होइन, उनको प्लान त्यो छ रे होइन। अब नेक्स्ट भिडियोहरू उसले बनाउँदैछ रे। अनि उनलाई चाहिँ अब भनौँ न मैले चिने जानेको यहीँ सिडनीमै बस्ने मान्छेहरू लगायत अब भनौँ न मेरो उता नेपालको गाउँघरतिरै चिने जानेको मान्छेहरू सम्पर्कमा आइसकेको छ अरे है। कोही कता अमेरिकामा बस्छ अरे, उनीहरूले मेरो डिटेल दिइसकेको छ अरे, मेरो फ्यामिलीको दिदीबहिनीको सबै फोटो दिइसकेको छ अरे है। फिटम्यान ब्रो, म एउटा कुरा भन्छु बाबु है, कसको फोटो उठाउनु छ उठा होइन, कसलाई गाली गर्नु छ गर होइन, तर तँलाई मानसिक रोग लागेको छ बाबु होइन, त्यो मानसिक रोग म बाहेक कसैले उपचार गर्न सक्दैन क्या बाबु, यति कुरा बुझ। तैँले गरेको क्रियाकलापहरू हरेक कुराहरू म प्रुफसहित भन्छु, तँलाई म प्रुफसहित मैले राख्नेवाला छु तेरो लागि। हेर, तँलाई मैले भनिसकेँ, अमेरिकाको गुरुङ समुदायले अलरेडी तँसँग असन्तुष्ट, त्यहाँका एनआरएनएलाई पनि मैले भन्नेवाला छु कि त जस्तो भाइरसलाई चाहिँ है अमेरिकाबाट डिपोर्ट गरेर नेपालमा तँलाई चाहिँ चप्पलले चप्पलले हान्नुपर्ने खालको सिचुएसन बनाइन भने सुन भाइ, मैले धम्की दिएको होइन बाबु, हेर तँलाई मैले गाली बेइज्जत गरेको छुइनँ हेर बाबु, हेर त जस्तो म गिरिन चाहन्न हेर बाबु, त भनेको चिप माइन्डेड मान्छे हो, त भनेको चिप हो, चिप बाबु, बुझिस्? तँसँग तर्क छ, तँसँग तर्क गर्न सक्छस् भने नि बाबु आइज, राम्रो बोल, सम्मान गर्न सिक बाबु, यति कुरा बुझ होइन। तँलाई तैँले जे जे गर्नु छ हेर बाबु, को मेरो छिमेकीहरूले पनि तँलाई मेसेज गरेको होला होइन, छिमेकीहरूले गरेको होला, मैले चिने जानेको, मैले पहिला नेपालमा हुँदाखेरि मैले पढेको, सँगै स्कुलमा पढेको, कलेजमा पढेकोहरूले तँलाई डिटेल दिने होला बाबु, हेर दे, र जसले दिन्छ मलाई फरक पर्दैन। हिटम्यान, मैले तँलाई भन्छु हेर बाबु, तैँले यति दुःख पाउने छस् है, तैँले यति दुःख पाउने छस्, तँलाई यतिवटा मुद्दा लागिसकेको छ कि तँलाई हेर अमेरिकामा हेर है, त्यहाँको गुरुङ समुदाय, त्यहाँको एनआरएनए, त्यहाँको नेपाली सोसाइटीहरूले तँलाई मुद्दा त हाल्नेवाला नै छ होइन। त्यही माथि तैँले यति दिदीबहिनीहरूको चरित्रमाथि हत्या गरेको छस् बाबु, त्यसको तँलाई सबै दिदीबहिनीहरूले लिनेवाला छ क्या। र तेरो आँट छ, तैँले तेरो दम छ भने बाबु एकचोटि नेपाल गएर देखा बाबु। हेर म त मेरो घर नेपाल हो है, मेरो नेपाल हो, म नेपाल जानुपर्छ है, नेपाली जनतालाई म चाहिएको छ है, म जस्तो युवा नेता भन्दिनँ म, युवा नेता, सरी मैले युवा नेता भने युवा मान्छे चाहिएको छ, युवा नेतृत्व चाहिएको छ होइन। त्यसको लागि भए पनि हेर बाबु, त जस्तो त्यो अमेरिकाको ग्रिन कार्ड पाउनको लागि नि बाबु त्यो दुनियाँ दिवाना कुरा गर्न त्यो त्यस्तो मलाई आउँदैन बाबु, बुझ। हेर तेरो भविष्य भनेको नेपालमा छैन र बाबु, त्यही भएर त खुल्ले आम यसरी बोलिरहेछस् बाबु। हेर यति कुरा बुझ बाबु, म कसैलाई गाली गर्नेवाला छैन, कसैको फोटो उठाउनेवाला छैन बाबु। हेर त जस्तो चिप माइन्डेड भएर मलाई बढ्नु छैन अगाडि। हेर यति कुरा बुझ, जहिले पनि सही कुराको जित हुनेछ होइन, यति कुरा बुझ बाबु। तँलाई म धेरै धम्की दिन्न बाबु, हेर होइन, अबको सुन्न हेर बाबु, तँलाई अहिलेसम्म यसरी नै छाडा छोड्यो भने नि बाबु हेर तेरो त जस्तो छाडाले गर्दाखेरि नेपाली टिकटकमा यति छाडापन हुनेवाला छ, त जस्तोलाई तहलाउनको लागि नि बाबु हेर हामी जन्मेको क्या बाबु, यति कुरा बुझ, यति कुरा बुझ बाबु। तँलाई म धेरै भन्दिनँ, तँलाई नेक्स्ट भिडियोमा भन्छु। तँलाई कसले सहयोग गर्ने हो, मेरो छिमेकीहरूले, मेरो मसँगै पढेका मान्छेहरू, मेरै गाउँघरमा मसँग गुच्चा खेलेको, मेरो फुटबल खेलेको मान्छेहरू पनि होलान् है, उनीहरू पनि मनमुटाव होला होइन, उनीहरूलाई पनि मनमुटाव लागेको होला होइन। म यता मैले के गरिरहेको छु, कसो गरिरहेको छु, उनीहरूलाई चित्त बुझेको छैन होला, तिनीहरूले तँलाई दिन्छ बाबु। हेर यति कुरा बुझ, दिन्छ, मलाई मतलब छैन जति कसको फोटो उठाउँछस् बाबु उठा, तर हेर बाबु यति कुरा बुझ होइन, तँलाई यो बेल बिहानले भनेको यो भिडियो नि राख बाबु, राख है। तँलाई मैले हेर बाबु, तँलाई म कुट्ने मार्ने होइन कि बाबु, तैँले नि बाबु हेर एक दिन यति पछुताउने छस् कि तैँले पछुताएको बेला तँलाई म भन्नेवाला छु क्या। फेरि नेक्स्ट पार्ट फेरि तेरो आउनेछ बाबु,